आतंकवादमा लगानी भनेको के हो? यस्तो अवैध क्रियाकलापलाई निरुत्साहित गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा के कस्ता प्रबन्धहरू मिलाइएको छ, स्पष्ट गर्नुहोस्। आतंकवादमा लगानी। आतंकवादी संस्थालाई तिनका क्रियाकलाप सञ्चालन गर्न आर्थिक सहयोग पुर्याउने कार्य हो आतंकवादमा लगानी। आतंकवादी सञ्जालसँग आबद्ध व्यक्ति वा संस्थाहरूले विभिन्न अवैध धन्दा सञ्चालन गरी कमाएको रकम आतंकवादीको हातमा पुर्याइरहेका हुन्छन्, जुन आतंकवादमा लगानी हो। भ्रष्टाचार, लागु औषध कारोबार, मानव बेचबिखन, हातहतियारको गैरकानुनी कारोबारबाट प्राप्त रकम आतंकवादी संस्थामा पुर्याइनु आतंकवादमा लगानी हो भन्ने गरिन्छ। सम्पत्ति शुद्धिकरण र आतंकवादमा लगानीलाई आजभोलि जोड्न थालिएको छ। विभिन्न देशमा आतंकवादी संस्थाहरूकै अप्रत्यक्ष संलग्नतामा सम्पत्ति शुद्धिकरण हुन थालेको र पैसा आतंकवादी क्रियाकलापमा खर्च हुन थालेकोले यसलाई ज्यादा चासोको रूपमा हेर्ने गरिन्छ। आतंकवादमा लगानीलाई निरुत्साहित गर्न मिलाइएका प्रबन्धहरू। अन्तर्राष्ट्रिय तहमा संयुक्त राष्ट्र सङ्घीय International Convention for the Suppression of the Financing of Terrorism 1999 मा सबै सम्झौता गर्ने देशहरूले आतंकवादहरूमा हुने लगानी नियन्त्रणका लागि आवश्यक उपाय अवलम्बन गर्ने भन्ने उल्लेख छ। युएन अन्तर्गत काउन्टर टेरोरिजम टास्क फोर्स गठन गरी आतंकवादमा भएको लगानीको अनुसन्धान गर्ने व्यवस्था छ। अमेरिकाले सन् 2001 मा प्याट्रियट एक्ट जारी गर्दै आतंकवादमा हुन सक्ने लगानीलाई निषेध गर्न सम्पत्ति शुद्धिकरण नियन्त्रणको व्यवस्था गरेको छ। साथै टेरोरिस्ट फाइनेन्सिङ ट्र्याकिङ प्रोग्राम समेत घोषणा गरेको छ। जर्मनीले सन् 2010 मा आतंकवादी संस्थामा लगानी गरेका भनिएका संस्थाहरूलाई प्रतिबन्ध लगायो। अस्ट्रेलियाले सन् 2009 मा विभिन्न संस्थाहरूको कारोबारको प्रतिवेदन Financial Transaction Report Analysis Centre अध्ययन केन्द्र नै स्थापना गर्यो। 2014 मा अन्तर्राष्ट्रिय आतंकवादी संस्थालाई रकम पठाउने बैङ्कलाई कारवाही गर्यो। सन् 2003 मा आतंकवादमा समेत लगानी हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै युएन अन्तर्गत एन्टी मनी लाउन्ड्रिङ कन्भेन्सन नै भयो। राष्ट्रिय तहमा मिलाइएका प्रावधान। नेपालले पनि सम्पत्ति शुद्धिकरण विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई अनुमोदन गरी विश्वसँगै एकाकार भएको छ। नेपाल राष्ट्र ब्याङ्कमा टेरोरिस्ट फाइनेन्सिङलाई सूक्ष्म रूपमा अध्ययन गर्न र आर्थिक कारोबार विश्लेषण गर्न छुट्टै इकाइको व्यवस्था गरिएको छ। हाल विभिन्न बैङ्कहरूले आतंकवादमा हुने लगानी रोक्न खातावालाहरूको पूर्ण विवरण लिने गरी केवाइसी लागू गरिसकेका छन्। नेपाल प्रहरीमा काउन्टर टेरोरिजम सेल गठन गरी आतंकवादमा हुन सक्ने लगानीको अनुसन्धान गर्ने व्यवस्था गरिएको छ। नेपालमा पनि सम्पत्ति शुद्धिकरण विभाग स्थापना गर्दै आतंकवादमा हुन सक्ने लगानीको अनुसन्धान गर्ने गरिएको छ। उल्लेखित प्रबन्धहरू आतंकवादमा हुने लगानी नियन्त्रणका लागि सफल पनि मानिएका छन्। अन्य धेरै देशहरूले आआफ्नो कानुनमा व्यवस्था गरी वा संस्थागत प्रबन्ध गरी यस्तो गैर कानुनी कार्य नियन्त्रणका लागि प्रयास गरेका छन्।